पूर्व राष्ट्रपतिज्यूको कुरामा म सोध्दै थिएँ क्या, उनले भनिन् नि त राज संस्थाको
होइन, उहाँले भन्नुभयो, अरू अरूले पनि भने होइन, समय आएपछि ढुङ्गो पनि बोल्छ भनेर मैले कतिपल्ट भन्नु, एउटै प्रश्नको जवाफ मैले बार बार मलाई मसँग किन लिन खोज्नुहुन्छ?
के राजा चाहिन्छ भनेर ढुङ्गै बोल्छ।
समय आउँछ, नआत्तिनु न। ढुङ्गा भएर राजाले चाहिँ त्यतिकै बोलेका थिएनन् त्यो बेला, समय आएपछि ढुङ्गो पनि बोल्ला नि, बोल्छ ढुङ्गो। अब जस्तो कल्याण पनि चाहिँ तपाईँको चाहिँ एक्सपोज भयो नि त, ऊ त किङ मेकरको रूपमा काम गरिरहेका व्यक्ति हुन् नि त, त्यो त हामीले बुझ्छौँ नि त। अब उनलाई चाहिँ तत्काल अब चाहिँ राख्न नसकिने भयो र भोलि चाहिँ मिराज ढुङ्गानाको चाहिँ आवरणमा अरू अरू थपिन्छन्। मैले अघि भने नि त, गड्याङगुडुङ गरेर के गर्ने त, सर्वदलीय चाहिँ यो न्यायाधीशबाट भएन, दलबाटै आउनु पर्यो। हेर्नुहोस्, दलबाट को त भन्दाखेरि अब बाबुराम।
जेनजी अभियन्ताहरू, त्यसमा पनि मिराज ढुङ्गाना जो चिनिएका जेनजी अभियन्ता हुन्, उनीहरूले चाहिँ अब भोलिदेखि चाहिँ देशव्यापी रूपमा चाहिँ आन्दोलन गर्ने भनेर भनिराखेका छन्। यो सरकारले कामै गरेन, जेनजीलाई धोका भयो, सर्वपक्षीय सरकार चाहियो भनेर पुरै आन्दोलनमा आउने भयो त जेनजीहरू। के छ यसको असर कति रहला दिल्लीजी
सबैभन्दा पहिले मैले मिराज बाबुलाई के भनिदिएँ भने,
मिराज ढुङ्गानालाई?
यो के हुन्छ भने बाबु, अब भनो चित्त बुझ्दैन तिमीहरूलाई, किनभने उमेर यही हो, यस्ता उमेर हामीले पनि पार गरेरै आयौँ। तिमी बाबु मेरो चाहिँ छोरीभन्दा पनि कान्छो रहेछौ उमेरमा है, र मैले अहिलेसम्म पाएको अनुभव मैले तिमीलाई भन्छु, तिमी लगायत सम्पूर्ण टोलीलाई आन्दोलन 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 भनिरहेका छौ। यो के हुन्छ भन्दाखेरि यो काम गर्ने कालो मकै खाने भालु भन्ने एउटा उखान चाहिँ नि अब बाबुले पूर्वकै रछौ, तिमी पनि बाबुले पक्कै बुझेका छौ है। यो तिमीहरूलाई कसले दुरुपयोग गर्दैछ र स्वचालित हौ त्यो मलाई थाहा छैन। अब आफै चाहिँ स्वतस्फूर्त रूपमा यसरी निस्किया हो भनेदेखि त म केही भन्दिनँ, तर कहीँबाट प्रायोजित रूपमा चाहिँ तिमीलाई चाहिँ कसैले दुरुपयोग गरिरहेको छ भने बाबु यो के हुन्छ भने, जस्तो अस्ति जेनजीको आवरणमा आन्दोलन त हाइज्याक भयो, अरूले नै सरकार गठन गरे र सिंहदरबार, सर्वोच्च अदालत लगायत चाहिँ अख्तियार, संसद भवन र मुलुक चाहिँ जुन जल्यो र ठ्याक्कै यो घटना नेपालमा हुनुभन्दा अगाडि बङ्गलादेशमा घटना घटेको थियो। त्यहाँको चाहिँ जेनजीको चाहिँ आन्दोलनको आवरणमा देखिएका ती जो अगुवा थिए, ती अगुवा के रुसमा के भनिएको छ नि त,
साइद उस्मान हादी
उनको त हत्या भयो नि त, सफाया गरियो।
हो।
हेर नानी बाबु हो, मैले प्रश्न भन्ने माया लाग्छ तिमीहरूको हो, देशप्रति चाहिँ तिमीहरूको अगाध आस्था छ, विश्वास छ, श्रद्धा छ, समर्पण छ, त्यसप्रति मेरो उच्च सम्मान छ। तर भोलि चाहिँ नि त्यही उस्मानको चाहिँ हालत तिमीमाथि भयो भने के गर्ने?
होइन दिल्लीजी, त्यसो नगर्नु न, उनीहरूले उठाउन खोजेका कुरा त ठिकै हो नि त।
होइन, म कुरो ठिकै हो भनेको। जस्तो ल यो चाहिँ नि तोडफोड हुन थाल्यो होइन, हत्या हुन थाल्यो, हामी घर फर्क्यौँ भने हो नि त, 23 गते, यो त मान्नुहुन्छ नि तपाईँ।
हो।
आन्दोलन निरन्तर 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 चलिरह्यो, कसले चलायो त? यसको जवाब छ त मिराज बाबुसँग? भनिसके पछाडि यो के हुन्छ नि, युज एन्ड थ्रो हुन्छ कि कागतीको रस चाहिँ तपाईँको चाहिँ जति बेलासम्म आउँछ त्यति बेलासम्म निचोर्ने हो, जब चाहिँ त्यो कागतीबाट रस आउन छोड्छ त्यो बोक्रा फालिदिने हो। यो अवस्थामा चाहिँ तपाईँको चाहिँ नि संसारका धेरैवटा मुलुकमा चाहिँ यो किसिमका चाहिँ गतिविधि भएका छन् र अन्ततोगत्वा त्यसको बेनिफिट भनेको चाहिँ पर्दा पछाडि पहिले नै तय गरिएको हुन्छ र उनीहरू हाबी हुन्छन् र जसले चाहिँ तपाईँको चाहिँ त्यो परिवर्तनका सम्भागको रूपमा चाहिँ काम गरेका हुन्छन् उनीहरू भनेको चाहिँ के हुन्छ, तिरस्कारका पात्रहरू हुन्छन्। हो, त्यही तिरस्कार भयौँ भनेर होइन मिराज बाबुहरूले चाहिँ अब यो किसिमको भोलिको चाहिँ आन्दोलनको चाहिँ जुन घोषणा गरेका छन्। र मैले एउटा कुरो भनिदिन्छु बाबुलाई है, यो केही एउटा ग्याङ छ, त्यो ग्याङसँग चाहिँ सावधान रहनु, किनभने यिनीहरूले कति बेला कहाँ भड्कालामा हाल्छन् थाहा छैन। विशेष गरी म सबैलाई त भन्दिनँ, अधिकांश राजावादीको आवरणमा आएका एउटा ग्याङ छ, त्यो ग्याङ विशेष गरी चाहिँ तिनीहरूले यसो चाहिँ त्यो टी सर्टमा पनि राजा रानीको फोटो हालेका हुन्छन् र छातीतिर कता कता ट्याटो पनि खोपेका हुन्छन्। यो कुतत्वहरूसँग अलिकति चाहिँ सावधान रहन सकेनौँ भने कति बेला भड्खालोमा हाल्छन् यसै भन्न सक्ने अवस्था रहेन। र साथसाथै अस्तिको चाहिँ भएको चाहिँ आन्दोलन जुन थियो नि त आवरणमा गरिएको, हाइज्याक त भयो, यो त सबैले स्वीकार गरिसकेको कुरा भयो होइन। अनि भोलिका दिनमा मिराजको चाहिँ नि नेतृत्वमा भनिएको आन्दोलनमा हाइज्याक गर्ने अर्को टिम हुन्छ यो पछाडि, र त्यसमा चाहिँ सबैभन्दा अगाडि थपिने भनेको कङ्ग्रेस, एमाले र माओवादीका गुरिल्लाहरू हुन्छन्। र त्यसमा चाहिँ नि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि त्यो भनिएको आन्दोलनमा तपाईँको चाहिँ नि यो खाना सबै चाहिँ तपाईँको परिकार गरिसके पछाडि त्यो अलिकति चाहिँ पितिक्क होइन घिउ हाल्ने प्रचलन छ नि, त्यो घिउ रासोपाले हालिदिँदैछ है। अनि यो अवस्थामा के हुन्छ भने फेरि मुलुक अराजकतामा गयो। मैले सबै पक्षलाई विनम्रतापूर्वक के आग्रह गरेँ भने तिमीहरू चाहिँ नि कसको आन्दोलन कता हाइज्याक गर्छौ, कसलाई मन्त्री बनाउँछौ, कसलाई प्रधानमन्त्री बनाउँछौ, यी गौण कुराहरू हुन्। तर कसका सिङ जुरो भाँच्छौ त्यो पनि मलाई सरकारको विषय भएन। तर मेरो देशका राष्ट्रिय सम्पत्तिहरू नोक्सान गर्ने काम नगर है, किनभने भोलि चाहिँ हाम्रा भावी पुस्तालाई पनि चाहिन्छन् यी सम्पदाहरू। जो जो अस्ति 23 र 24 गतेको चाहिँ आन्दोलनमा जोगिएका हाम्रा जुन संरचनाहरू छन्
होइन, आन्दोलन फेरि जेनजीले आन्दोलन गर्ने अरे क्या दिल्लीजी। सुदन गुरुङ पनि यो सरकार यो गृहमन्त्रीबाट रुष्ट छन्, एउटै ग्याङ न हो सुदन र मिराज।
होइन, सुदन त उता है ए बाबा राष्ट्रसभामा गइसकेको अवस्था छ नि त, हो त, किन नजानु भने यहाँ अहिले मैले फेरि अर्को कुरो भन्दा राष्ट्रसभाको कुरो आइहाल्यो, मैले विरोध गरौँ भन्नुहुन्छ होला।
सुदन कहाँ जान्छ राजसभामा?
सम्पूर्ण चाहिँ तपाईँको चाहिँ जो जो चाहिँ राष्ट्रसभा, विशेष गरी राष्ट्रसभा भन्दा पनि रवि समर्थकहरू हुनुहुन्छ नि, मैले विनम्रतापूर्वक चाहिँ 10 औँला जोडेर यहाँहरूसँग आग्रह गर्न चाहेँ, यो मान्छे नेपालको नागरिक अहिले पनि पूर्ण रूपमा भएको छैन, यसमा विवाद नगरौँ है। तपाईँहरूले के होइन छोड्नु
होइन, नागरिकता पाइसके दिल्लीजी, ए बाबा किन छैन फेरि चुनाव लडेर?
पर्खिन्न, यो त्यो नि प्रक्रिया गलत छ। मैले के भनिरहेको छु त्यो ध्यान दिएर सुन्नुहोस्। रवि लामिछानेका भक्तहरूलाई, विशेष गरी चाहिँ तपाईँको अनुयायीहरूलाई, शुभेच्छुक समर्थकहरूलाई एउटा के मैले आग्रह गरेँ भने एउटा प्रश्न गरिदिनुहोस् न तपाईँहरूले रविलाई, तैँले अमेरिकाको चाहिँ नागरिकता परित्याग गरेको निस्सा देखाइँदैन भन्नुहोस्। निस्सा त चाहियो नि तपाईँहरूलाई। यो एकदम
होइन, उनले बुझाइसके भने क्या के हो यो दिल्लीजी?
यो लिखितमका अगाडि बकितमको केही लाग्दैन, लिखित निस्सा चाहियो। यो एउटा चाहिँ अर्का देशद्रोहीहरूको एउटा ग्याङ छ नि, यो महजोडी भन्छन् नि, यो कलाकार सुन्नु न, यो आज हो र भने, आज हो र मैले भने दशकौँ भइसक्यो, बल्ल बल्ल चाहिँ आयो युएसएडका कुराहरू।
यसो नभन्नु न, वरिष्ठ कलाकारहरू हुन्, देशले मानेको तपाईँ जसलाई पनि गाली गर्ने, चन्द्रमामा दाग देखाउने तपाईँ।
युएसएड बन्द भएपछि अलिक यिनीहरूको चाहिँ नि होइन डाउन भएको छन् टोलीहरू। पसौँ भने पस्न गाह्रो, पसिसके पछाडि निस्किन गाह्रो भने जस्तो जाडो महिनाको सिरक भन्थे नि। यो नेपालको चाहिँ नि राजनीतिमा हुने त्यही भयो कि। अब आवेगमा त चाहिँ आए टोलीहरू होइन, अब पुराना हरामीहरूको चाहिँ तपाईँको चाहिँ करतुतले गर्दाखेरि नयाँप्रति आकर्षित हुनु स्वाभाविक हो, र पुराना भन्दा झन् नयाँ पो घातक हो कि भन्ने चाहिँ प्रश्न चाहिँ मन र मस्तिष्कमा राख्नुहोस्। र मैले अघि जुन भने नि यो पसौँ भने पस्न गाह्रो, पसिसके पछाडि निस्किन गाह्रो जुन कुरो मैले भनेको छु नि त, अमेरिकाको अवस्था त्यही हो। अमेरिकाको चाहिँ ग्रिन कार्ड पाउनको लागि अथवा त्यहाँको भनौँ न बुझ्ने भाषामा नागरिकता हासिल गर्नको लागि जुन प्रक्रिया अवलम्बन गरिन्छ त्यो चाहिँ छिटो छरितो जुन हुन्छ नि, अमेरिकाको नागरिकता परित्याग गर्न भनेको त्योभन्दा बहुत कठिन हुन्छ। र मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने यदि रवि लामिछानेले अमेरिकाको नागरिकता परित्याग गरेको निस्सा देखाएछन् भने म लगायत, मेरो पनि त टिम छ नि एउटा होइन, म लगायत चाहिँ आगामी चाहिँ हुने भनिएको निर्वाचनमा मेची महाकाली अभियान म चलाउँछु, त्यसका लागि चाहिँ रासपाले मलाई फुटीकौडी पनि दिनु पर्दैन।
छोड्नुहोस् त, तपाईँले परेन, रासपासँग मान्छे छँदैछन् दिल्लीजी, त्यता नजाउँ।
सुन्नु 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 होइन मान्छे यसरी तपाईँको एक एक मतको पनि तपाईँको के हुन्छ भन्दाखेरि मूल्याङ्कन हुन्छ कि एक एक मत भनेको त बहुत चाहिँ तपाईँको अमूल्य मत हो।
सुन्नु
मैले चाहिँ के गर्छु भने मेरै खर्चमा सिङ्गो चाहिँ मेची महाकाली अभियान चलाउँछु र अब आगामी निर्वाचनमा भनेको यो देशलाई चाहिँ धराशायी बनाउने, यो देशलाई चाहिँ तपाईँको चाहिँ रक्तपात मचाउने, यो देशमा चाहिँ तपाईँको भौतिक संरचना ध्वस्त पार्ने, यो देशका चाहिँ जनताहरूलाई मार्ने होइन, मार्ने मराउने र चाहिँ बिक्री गर्ने अपराधी भनेको यिनै काङ्ग्रेस एमाले माओवादी हुन्। त्यसो भएको हुनाले आम नेपाली बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू हो, रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ चुनाव चिन्ह घन्टीमा मतदान गरौँ भनेर म अब म मात्रै होइन,
होइन, रासपामा जाने तपाईँ अब
म जानु परेन, मलाई त कुनै पार्टीमा जानु नै छैन नि, तर मैले त्यो अभियान चाहिँ मेरै खर्चमा म चलाइदिन्छु कि।
सुन्नु न दिल्लीजी,
तर त्यसका लागि एउटा मात्रै शर्त के हो भने रवि लामिछानेले अमेरिकाको नागरिकता परित्याग गरेको निस्सा देखाइदिनु पर्यो। ल अब बाँकी कुरो प्रश्न गर्नुहोस् तपाईँ।
दिल्लीजी त्यही त। अब अहिले परिस्थिति कस्तो भयो भने जेनजीका अगुवा सुदन र अब यो के अरे मिराजहरू आन्दोलन गर्ने होइन, सर्वपक्षीय सरकार चाहियो, यो सुशीला कार्कीको सरकारले काम गरेन भने जेनजीलाई धोका भयो भने उनीहरूको एउटा लाइन भनेपछि यता फेरि सरकार भन्दैछ 21मा कुनै पनि हालतमा फागुन 21मा चुनाव, सुदन गुरुङ भन्छन् नो चुनाव, हाम्रो माग पुरा नभइकन नो चुनाव, यता ओली भन्छन् नो चुनाव, संसदै पुनर्स्थापना चाहियो।
अनि काम गर्दैन भनेर त मैले त्यति बेला काम गरेर आएकै त होइन, काम गरेर जान्नु पर्यो नि त। सरकार पनि चाहिँ चुनाव गर्ने भनिराखेको छ होइन, होइन होइन यस्तो छ
अब यो के हो, कतातिर जाँदैछ देश?
होइन, जेनजी चाहिँ नि तपाईँको चाहिँ आन्दोलन भनिराखेको छ होइन, ओली चाहिँ नि चुनाव चाहिँदैन भनिरहेको छ, प्रचण्ड फेरि चुनावै चाहियो भनिरहेछन्। यहाँ टोलीहरू साइज साइजका छन्। यो चाहिँ के छ
साइज साइज होइन, कुन चाहिँ ठिक हो यति बेला त्यो भन्नु पर्यो।
होइन, कुन ठिक कुन यी सबै होइन।
होइन, विश्लेषकले त सत्य कुरो बोल्नु पर्यो नि त।
मैले सत्य कुरो के भन्नु पर्दाखेरि मेरो मातृभूमिलाई बलात्कार गर्ने बलात्कारीहरूको ग्याङ हो यो, अपवाददेखि बाहेक सबै।
अनि यी हरामीहरूलाई कसलाई चुनाव चाहिँ यो त चाहिँ के छ भने त यसो बोलै भनेर चाहिँ सिकाउने पर्दा पछाडि हुन्छ, अनि त चाहिँ यसो बोलै भने यिनीहरूको मालिक चाहिँ एउटै हो। तर कुरो चाहिँ के छ भने जसरी हुन्छ मुलुकलाई चाहिँ तपाईँको चाहिँ द्वन्द्वमा लाने, द्वन्द्वमा लाने गरेकै त्यही हो नि त। जुन देशको चाहिँ तपाईँको चाहिँ राष्ट्रमा अथाह प्राकृतिक स्रोत साधन छ, अनि जुन देशमा चाहिँ तपाईँको चाहिँ के भू रणनीतिको चाहिँ महत्त्व चाहिँ अति चाहिँ जुन संवेदनशीलता हुन्छ नि, हो त्यो बुझेका चाहिँ तपाईँको शक्ति राष्ट्रहरूले यो गराउने नै त्यही हो। र विशेष गरी त्यसको आवरणमा धर्मान्तरण र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो जनतामा चाहिँ तपाईँको चाहिँ विभाजन, के जनतालाई विभाजन र त्यो सँगसँगै धर्मान्तरण, किनभने खनिज लुट्नु छ भोलिका दिनमा, उनीहरूले चाहेकै त्यही हो। अहिले अब मिराजलाई चाहिँ अगाडि सार्यो, हिजो सुदन चाहिँ अगाडि सारे, यसका पर्दा पछाडि हुने त को को रहेछन् तपाईँ सबै छर्लङ्ग भइसकेका छन्। यो त जनताले पनि अब बुझ्नु पर्यो नि त। त्यसो भए हुनाले मैले के भनिरहेको छु भने पुरानाहरूले गर्न नसकेको चाहिँ तपाईँको चाहिँ देशद्रोहीको काम नयाँहरूबाट चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गराउने प्रपञ्च हो यो। यो त सारा संसारमा घटेका घटनाहरूलाई मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने यो चाहिँ भेल्लु बाजे र सेल्लु बाजेका चाहिँ तपाईँको टिकटक र सिकटक एकछिन हेर्न छोडिदिउँ, कुन कुन राष्ट्रमा चाहिँ तपाईँको अहिले गृहयुद्ध भइरहेको छ र त्यसका सिनारीहरू के के हुन् होइन, त्यसका चाहिँ हुन्छ नि त पूर्वाधारहरू के के हुँदा रहेछन्, त्यति त हेर्न सकिन्छ होला नि त। भनेको अहिले नेपालमा जे खेल खेलिँदैछ, जुन घटनाहरू चाहिँ तपाईँको चाहिँ क्रमशः अगाडि बढिरहेका छन्, हो यही चाहिँ तपाईँको चाहिँ घटनाहरू त त्यो देशमा भइरहेको हो नि त विगतदेखि। जस्तो राजा हटाउने कुराहरू, राजा हटाइसके पछाडि आफ्ना कठपुतलीहरूलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ सत्ताको बागडोर चाहिँ सम्हाल्न दिने, अनि जे जे गर भन्छन् त्यही त्यही गर्ने, अनि जनतामा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नैराश्यता उत्पन्न गराउने, अनि त्यो नैराश्यतामा खेल्ने चाहिँ अर्को खेल खेलिन्छ र त्यसलाई चाहिँ विद्रोहमा परिणत गराइन्छ। अनि विद्रोहमा परिणत गराइसके पछाडि त तपाईँको चाहिँ विद्रोही समूह र चाहिँ सरकार पक्ष त चाहिँ गयो नि त युद्धमा। अनि के गर्ने भन्दा शान्ति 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 भन्दै तपाईँको चाहिँ युएनको सेना झार्ने, युएनको सेना भनेको चाहिँ आवरणमा युएन भित्री को हो, अब मैले भन्नु पर्यो यो पनि, यो त पर्दैन होला नि त।
परेन परेन, सज्जन जनताहरूले बुझ्छन् यो कुरो होइन।
हो त्यसो भए हुनाले यो चाहिँ अराजकताबाट, यो मुलुकको चाहिँ भयावह स्थितिबाट उन्मुक्ति पाउने कि अझ चाहिँ मुलुकलाई चाहिँ द्वन्द्वमा लैजाने, मेरो भनाइ चाहिँ त्यो हो। मैले विभिन्न चाहिँ पार्टीका कार्यकर्ताहरूलाई विनम्रतापूर्वक के आग्रह गरेँ भनेदेखि सुन्नुहोस् है, भोलिका दिनमा ल चाहिँ मुलुक चाहिँ मुठभेडमा गयो, यो त चाहिँ राजनीति भनेको त कतिपयले भन्छन् यो चेसको गेम जस्तै हो भन्छन्, मर्ने मारिने को को हुन्छन् भन्दाखेरि त अगाडिका पिउसाहरू हुन् बिचरा, कार्यकर्ता त पिउसाको रूपमा चाहिँ आन्दोलनमा निस्किने हुन् नि त। अनि तपाईँको चाहिँ त्यहाँ रसाकसी पर्दै जान्छ, कसैका चाहिँ हात्ती मर्लान्, कसैका उँट मर्लान्, कसैका घोडा मर्लान् होइन। अन्ततगत चाहिँ पछि एउटाले चाहिँ ल चेक भनेर चाहिँ दिने भनेको त राजालाई हो, त्यो त मान्नुहुन्छ नि त। अनि राजा त मर्दैन होइन, भनेको प्रमुख पात्र जो ऊ त मर्ने होइन नि त, ऊ आउट हुने होइन। अब के हुन्छ त भन्दाखेरि मरे त तलकै भए, अनि कङ्ग्रेसमा लागेका चाहिँ जुन चाहिँ हुन्छ नि त्यो विद्रोह गरौँ भन्ने चाहिँ आन्दोलन गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने हो, उनीहरू पनि नेपाली नै हुन् मेरो नजरमा। माओवादीका चाहिँ ती बिचरा गुरिल्लाहरू पनि मेरो नजरमा ती नेपाली नै हुन् पहिले। एमालेमा चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ रेलिङ भाँच्ने विगतदेखि त मैले त देखाएको छु नि त, उनीहरू पनि मेरो नजरमा नेपाली नै हुन् र आम सबै चाहिँ जनताहरू राष्ट्रसभामा लाग्ने नेपाली नै हौँ हामी। अनि हामीलाई फुटाएर कसको अभिष्ट पुरा गर्नका लागि हाम्रा चाहिँ युवाहरू चाहिँ तपाईँको भोलि सडकमा तमासा देखाउने, यसको जवाफ चाहिँ कोसँग छ त?
दिल्लीजी यसो छ क्या कुरो, जस्तो अब चुनाव भयो भने
त्यही भएर मैले काङ्ग्रेस, एमाले, माओवादी, राजसभा लगायतका चाहिँ समर्थकहरूलाई पिउसा भन्ने त्यो दुस्साहस नगर्नुहोस् है,
सुन्नु न, चुनाव भयो भनेदेखि काङ्ग्रेस एमालेलाई हराउनुको लागि अहिले नयाँ पार्टीहरू छन् नि, अब रविको कुरो छ, यता कुलमान हर्क, यी सबै मिल्नुपर्छ, सुदनले मिलाउँछु र चाहिँ होइन उनीहरूलाई चाहिँ ल्याउने भन्ने कुरो छ, त्यो त ठिकै होला नि। एकचोटि नयाँलाई पनि हेरौँ भन्ने त छ नि त होइन। कम्तीमा एमालेको ठाउँमा रासपा आओस् भन्ने लाग्छ तपाईँलाई?
ऊभन्दा खराब छ नि त। मैले अहिले पनि के भन्यो भने राजसभाको चाहिँ चुनावी अभियानमा म आफै चाहिँ मुलुकभरिका सबै चाहिँ मिडियाहरूमा के के छ नि सञ्चार जगत, त्यो सबैमा म छाउँछु मेरै खर्चमा। तर मलाई चाहिँ के गर्नु पर्यो, मलाई देखाउनु परेन, आम नेपाली जनतालाई मैले अमेरिकाको नागरिकता परित्याग गरेको निश्चय हो है हजुर।
होइन, त्यो त प्रक्रियामा आउला नि त बाबा।
प्रक्रिया होइन नि त त्यो। अनि ऊ ए बाबा ऊ यहाँको नागरिकै होइन, उसले लिएको नागरिकता कृत्य हो हजुर। मैले कतिपल्ट दोहोऱ्याइदिनु एउटै कुरो
होइन, तपाईँ यो दोस्रो युवराज सफल नबन्नु न दिल्लीजी।
होइन। युवराज सफलले त त्यो न्यायाधीशहरूका विरुद्धमा पनि चाहिँ तपाईँको हानिसके परिषदमा होइन, उजुरी दर्ता गराइसके। किनभने गलत रवैयाका विरुद्ध त तपाईँको जरा दुर्बुराउनु नै पर्छ नि।
सुन्नु, अब एउटा कुरा यो अहिले
तपाईँको कुनै पनि चाहिँ तपाईँको कानुनको चाहिँ जस्तो बार्कैमा चाहिँ तपाईँको चाहिँ भूपू अध्यक्ष हुनुहुन्छ होइन, म उहाँलाई चाहिँ तपाईँलाई म सम्पर्क गराइदिन्छु, सोध्नुहोस् न। सपना श्रीमान सपना प्रधान मल्लको कुरा बुझ्नुभयो, विश्वासपात्र मानिएका चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरू जो थिए नि त त्यहाँ रूपन्देही उच्चमा, त्यहाँनिर मजासँगले एक नम्बरमै पारेर यो सेटिङमै गराइएको खेल हो रविलाई बाहिर निकाल्ने। र तपाईँलाई मैले आज अर्को खुलासा गरिदिएँ, ल छाँगाबाट खर्च हुन्छ। मैले के भनेको थिएँ भने सरकारी वकिलहरू यो चाहिँ नि फैसलाका विरुद्ध उच्च के अरे सर्वोच्च जान्छन् भनेको थिएँ नि। मैले अघि एउटा सूचना पाएँ, वकिलहरूलाई पनि फोन गइसक्यो नजानु है भनेर, अब जाँदैनन्,
कहाँबाट गयो फोन?
कहीँबाट गयो छोडिदिनु न,
सुन्नु दिल्लीजी, अब यो यता
अब जाँदैनन् भनेपछि सरकारी वकिलहरू पनि त्यो प्रभावमा परिसकेका छन्।
नेपालमा यस्तो अवस्था छ र अहिले चाहिँ मुख्य ध्यान अब पूर्व राजा पनि भारततिरै हुनुहुन्छ। भर्खरै मात्र उनीले चाहिँ उहाँसँग चाहिँ भारतको चाहिँ आरएसएसका प्रमुख मोहन भागवतले भेटेको भन्ने कुरा आइराखेको छ। फेरि हाम्रा चाहिँ पूर्व प्रधानमन्त्री जो भारत निकट पनि भनिन्छन् होइन, डाक्टर बाबुराम भट्टराई, उहाँ पनि भारत जाँदै हुनुहुन्छ, त्यहाँ भेटघाट दुनियाँ भन्ने कुरा आइराखेको छ। के भइरहेछ? मोदीको केही छ कि क्या हो यसपालि?
यो चाहिँ मोदीले चाहिँ मुलुकमा चाहिँ राज संस्था पुनर्स्थापना गरिदिन्छ भन्ने चाहिँ टट्टुहरू केही चाहिँ कथित चाहिँ तपाईँको राजावादी, राजाको चाहिँ खोल ओढेका राजावादीहरू, यी हरामीहरूको चाहिँ कुरो सुन्नु भनेदेखि मैले फेरि पनि विनम्रतापूर्वक के आग्रह गरेँ भने राजाका चाहिँ तपाईँको शुभचिन्तक जो जो हुनुहुन्छ, जो व्यापार व्यवसायमा लाग्नु भएको छ अथवा राम्रै किसिमको चाहिँ तलब खानुहुन्छ, यी जुन छन् नि राजावादी हौँ भन्ने ठगहरू, ठग होइन ठग त यी दलका ऊ आवरणका ऊ भए, यिनीहरू महाठग हुन्।
हो हो।
ल अब राजा ल्याइहाल्छौँ आदि इत्यादि भन्दैमा चाहिँ तपाईँको चाहिँ ढोका ढोका गर्दै उठाएर खाने बानी यिनीहरूको छ। यी ठगहरूबाट सावधान भइदिनुहोस् है। बरु म चाहिँ प्रचण्डले चाहिँ बरु ल हामीले धान्न सकेनौँ, मुलुकमा राज संस्था चाहिन्छ भनेर प्रस्ताव चाहिँ टेबल गर्न सक्लान्, म विश्वास गर्छु। यी कथित चाहिँ तपाईँको राजाको नाम लिएका चाहिँ झुन्डहरू जुन छन् नि, कथित झुन्डहरू, यिनीहरूबाट चाहिँ देश र जनता अलिकति सावधान रहनुपर्ने आवश्यकता चाहिँ भइसकेको छ। र यिनीहरूले नि भन्थे अब जस्तो मुलुकमा राज संस्था चाहिँ तपाईँको चाहिँ असंवैधानिक हिसाबले चाहिँ अन्त्य गरिएको घोषणा जुन गरे तापनि त्यहाँ त्यति बेला कङ्ग्रेस आएको सरकार थियो र के भन्थे भने केही कथित चाहिँ राजावादीहरू चाहिँ संसार जगतमा भारतमा नरेन्द्र मोदीको उदय पश्चात अब नेपालमा राज संस्था त आइहाल्यो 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 भन्थे पहिलो चाहिँ कार्यकालमै। अनि दोस्रो कार्यकाल भयो नि त, दोस्रो कार्यकालमा पनि आइहाल्यो राजा आइहाल्यो राजा भन्दै चाहिँ मुलुकभरि कता कता चाहिँ ठग्दै हिँडे। यो अहिले त तेस्रो कार्यकाल हो, हेर्नुहोस् है, तेस्रो कार्यकाल हो। अब राजा चाहिँ तपाईँको चाहिँ भेटघाट हुन्छ, त्यो मेरो पनि हुन्छ नि, जस्तो तपाईँको चाहिँ एउटा लेभलका चाहिँ तपाईँको चाहिँ राजनीतिज्ञहरूसँग त मेरो पनि त कुराकानी हुन्छ, मेरो पनि।
ए भारतीय नेतासित सामान्य चिनजान छ तपाईँको नि?
ल तपाईँलाई मैले भन्ने मिति नै घोषणा गरिदिएँ होइन, एक महिना पछाडि म चाहिँ नि भारत लगभग म सिङ्गो भारत नै भ्रमणमा निस्किँदैछु। एक महिना पछाडि त्यहाँ सामाजिक सञ्जालमा देख्नुहुन्छ को कोसँग भेट भयो, म फोटो नि चाहिँ पोस्ट गरिदिउँ, उनीहरूले किन आत्तिनुहुन्छ। त्यो भेटघाट हुनु सामान्य कुराहरू हुन्, तर चासो र चिन्ताको विषय के हो भने मुलुकमा राज संस्था अन्त्य गरिसके पछाडि यहाँ जे जे चाहिँ तपाईँको चाहिँ दुष्कर्महरू गराइयो नि त हो, त्यसले गर्दाखेरि हाम्रा छिमेकी राष्ट्रहरूको चाहिँ चिन्ता र चासो भनेको आफ्नो चाहिँ टेरिटोरीको चाहिँ तपाईँको चाहिँ ध्यान भनेको सुरक्षामै हो कि सुरक्षामै हो। र अहिले चाहिँ के भनिरहेछन् भने बङ्गलादेशमा जुन चाहिँ अर्को किसिमको चाहिँ दोस्रो चरणको आन्दोलन भनिएको छ नि त, त्यो आन्दोलनमा चाहिँ त्यहाँका सञ्चार जगतले केही जनाएका छन्, हामी चाहिँ तिमीहरूको सेभेन सिस्टर कार्ड दिन्छौँ भन्ने कुराहरू पनि गरिरहेका छन्। र त्यसलाई मध्यनजर गर्दै अहिले चाहिँ तपाईँको चाहिँ नि त्यहाँ गुगलमा हेर्नु होला होइन, त्यो चिकन नेक जुन भनिन्छ नि त्यो हाँसीमारा त्यो स्टेसनदेखि त्यो होइन त्यो पर हाँसीमारा त्यो भुटानको बोर्डरदेखि थोरै यतापट्टि स्टेसन छ कि, त्यो हाँसीमारा स्टेसनदेखि थोरै उतापट्टि चाहिँ बङ्गलादेशको चाहिँ सिमानामा एउटा विशाल चाहिँ तपाईँको चाहिँ के छ भने विमानस्थल बनिरहेको छ अवस्था छ।
हो, सिलगढी करिडोर पनि भन्छौँ हामी।
त्यो चाहिँ लक्ष्य चाहिँ के हो भन्दाखेरि त्यही तपाईँले जुन भन्नुभयो नि चिकन नेक हो, त्यसलाई नि तपाईँको चाहिँ के छ भने चट्ट चाहिँ तपाईँको चाहिँ नि शरीरबाट टाउको चाहिँ काट्ने योजना चाहिँ तपाईँको चाहिँ कुन कुन जग्गाले बनिरहेका छन्। र भनाइ एउटा छ खसीका ज्यान खवैयाका स्वाद, त्यो भएर त्यहाँ भोलि रणसङ्ग्राम मच्यो भने पनि बिचरा हाम्रा चाहिँ जुन छ नि त हाम्रामा चाहिँ छन् नि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ ठुलो सङ्ख्यामा चाहिँ तपाईँको नेपाली भाषीहरूको चाहिँ उपस्थिति छ नि त त्यहाँ
हो, त्यो एरियामा नि नेपाली भाषी छन्।
हो। होइन त्यो एरियामा मात्रै होइन नि, चिकन नेकमा मात्रै होइन नि त, त्यो सेभेन सिस्टर जुन भनिएको छ नि त, जस्तो तपाईँको चाहिँ
सातवटा पूर्वोत्तर भारतका सातवटा स्टेट
सुन्नुहोस् है, सिक्किममा त लगभग लगभग अब नेपालीहरू कति छन्, नेपाली भाषीहरू होइन, नेपाली मूलका भारतीयहरू भनौँ अथवा नेपाली भाषी भनौँ न अहिलेलाई होइन।
नेपाली भाषी भन्नु न। हो।
र बङ्गालको चाहिँ नि तपाईँको निकै ठुलो हिस्सामा नेपालीहरूको चाहिँ व्यापक उपस्थिति छ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ आसाम जुन छ नि बङ्गालदेखि उतापट्टि होइन, आसाममा पनि व्यापक त्यहाँ मणि सुब्बा त चाहिँ त्यहाँको चाहिँ माननीय नै हुनुभएको थियो नि, अहिले आसामको चाहिँ मुख्यमन्त्री गौतमजी हुनुहुन्छ होइन। त्यस पछाडि त्रिपुरा, मिजोरम, साथै चाहिँ तपाईँको अरुणाचल प्रदेश र तपाईँको चाहिँ नि मणिपुर, नागाल्यान्ड जुन छन् नि, यी सातवटा यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ सम्बोधन गरिन्छ कि सेभेन सिस्टर भनेर।
हजुर।
अब त्यो सेभेन सिस्टरको चाहिँ मुख्य कडी भनेको त सिलगढी करिडोरै हो। फेरि राजाको पनि चाहिँ तपाईँको चाहिँ त्यहाँ भ्रमण भनेको चाहिँ सिलगढी चाहिँ मेरिट होटलबाट चाहिँ सुरु भयो र त्यहाँनिर चाहिँ त्यहाँका चाहिँ भारतका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि डिप्लोमेट र थिङ्क ट्याङ्कहरूसँग पनि चाहिँ भेटघाट भयो, छलफल भयो भन्ने कुराहरू पनि अब समाचारमा बाहिर आइरहेको अवस्था छ। र साथसाथै चाहिँ अहिले चाहिँ तपाईँले मोहन भगत भने जस्तै भगत मात्रै होइन नि त, त्यहाँका चाहिँ तपाईँको चाहिँ 16वटा चाहिँ तपाईँको ब्लकहरू छन् कि भारतमा। र विशेष चाहिँ उही ओलीले र महेश बस्नेतले भने जस्तो हान्ने र ठोक्ने भने जस्तै ठोकदल चाहिँ र भयो होइन। अनि यस्ता 16वटा ब्लकहरू चाहिँ क्रियाशील चाहिँ छन् कि भारतमा, र त्यो मुख्य चाहिँ रलाई नै लिइन्छ होइन। र तपाईँको चाहिँ के छ भन्दाखेरि सम्पूर्ण चाहिँ तपाईँको चाहिँ त्यो रिपोर्ट चाहिँ त्यहाँ सुरक्षा अङ्गलाई दिनै पर्छ कि त्यो थिङ्क ट्याङ्कहरूलाई। अनि उनीहरूले चाहिँ परामर्श गर्ने भनेको चाहिँ प्रधानमन्त्रीसँग हो। त्यहाँको चाहिँ राष्ट्र प्रमुख राष्ट्रपति भए तापनि सरकार कार्यकारी त चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हो नि त हो। त्यो भए हुनाले त्यहाँनिर परामर्श हुन्छ। र नेपालमा चाहिँ यो जुन किसिमको चाहिँ विकसित चाहिँ तपाईँको चाहिँ राजनीतिक घटनाक्रमहरूले चाहिँ तपाईँको चाहिँ के छ भने जरा गाडेको छ हो, यसले गर्दाखेरि भोलि के हुने हो त हामीलाई भन्ने त भारतको चाहिँ चासो र चिन्ता त व्यापक छ नि त हो।
होइन, भारतले राज संस्थालाई नै नेपालमा पुनर्स्थापित गर्न चाहेको हो अब
त्यसलाई मध्यनजर गर्दै होइन, भारतले तपाईँको चाहेको भए त नेपालमा भारत, मैले हिजो पनि भनिदिएको थिएँ, भारतले चाहँदैमा नेपालमा राज संस्था पुनर्स्थापना हुने पनि होइन हो।
होइन?
ऊ मित्र राष्ट्र हो, उसले चाहिँ विगतले
होइन, भारतले नै चाहिँ व्यवस्था गणतन्त्र ल्याइदियो, यो ल्याइदियो, त्यो ल्याइदियो भन्नुहुन्छ र नि तपाईँ फेरि भन्नुभएको छ त।
मैले कहाँ भने होइन, मैले के भनेको थिएँ भने नेपालमा चाहिँ 46 सालको चाहिँ तपाईँको चाहिँ के छ भने नाकाबन्दी जुन थियो नि त्यो पिरियड होइन, निकै लामो समय त हामीले झेलेका हौँ नि त। त्यो चाहिँ तपाईँको कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि त्यो मिसनमा आएकी थिइन् तपाईँको चाहिँ सोनिया गान्धी, हेर्नुहोस् है, उनी कङ्ग्रेस आई जस्तो राजीव गान्धीको चाहिँ यो हत्या प्रकरण पनि एकदम चाहिँ यो मदन भण्डारीको जस्तै चाहिँ तपाईँको प्रश्नवाचक चिन्ह खडा भएको छ। किन भन्दाखेरि तमिल टाइगर जुन श्रीलङ्कामा चाहिँ नर्वेले नै प्रायोजित रूपमा चाहिँ चलाउँथ्यो नि त, यो त चाहिँ संसारलाई थाहा छ नि, विशेष गरी नर्वे, फिनल्यान्ड र स्विडेन ब्याकमा अब को छ भनिरहनु परेन मैले। र त्यहाँनिर चाहिँ नि तमिललाई चाहिँ सफाया अभियान चलाउँदाखेरि त्यो अपुरो चाहिँ तपाईँको अपरेसन थियो कि राजीव गान्धीले नै निर्देशन दिएर चाहिँ भारतीय सेनाहरू चाहिँ त्यहाँ झरे हुने त जाफ्ना प्रायोजितमा। त्यहाँनिर चाहिँ तपाईँको निर्मम तरिकाको चाहिँ एउटा हत्याको श्रृङ्खला चलाइएको थियो र चाहिँ पछि चाहिँ भारतीय सेनाहरू ब्याक भए। अनि त्यसको आवरणमा राजीव गान्धीको चाहिँ हत्या भयो। हेर्नुहोस्, राजीव गान्धीको बम विस्फोटबाट उडाइसकेपछि कङ्ग्रेस आईको चाहिँ तपाईँको चाहिँ के छ पार्टीको ग्रिप त चाहिँ सोनियाकोमा आयो नि त, उनी त इटाली मुल्की हुन् नि, चान्के चुन्के महिला होइन है सोनिया। तपाईँहरूलाई चाहिँ सोनियाको हिस्ट्री थाहा छ कि छैन?
होइन, होइन, त्यसमा त थाहा
होइन, उनी सुन्नुहोस्, योग्य पिताका सुयोग्य पुत्र भनेर बहादुर शाहलाई चिनिन्छ नि, पृथ्वीनारायण शाहको नाम जोडिन्छ नि त होइन। हो, त्यस्तै चाहिँ नि एकदम चाहिँ अद्भुत क्षमता भएका पिता हुन् उनका चाहिँ सोनियाका बाउ। मस्कोमा उनलाई चाहिँ बन्दीको रूपमा राखिएको थियो होइन। रसिया सोभियत महासङ्घ अब अहिले विभाजन हुँदा त विश्वको सबैभन्दा ठुलो मुलुक, पूर्वमा चाहिँ घाम उदाउँदै गरेको देखिन्छ र पश्चिममा अस्ताउँदै गरेको देखिने ठाउँ हो नि त सोभियत सङ्घ त। अनि त्यो बेलामा मस्कोबाट उनी सोनियाका बाउ जेल ब्रेक गरेर पैदल यात्रा गरेर उनी चाहिँ इटाली फर्किन सफल भएका त्यो किसिमको अद्भुत क्षमताका धनी बाउका चाहिँ छोरी हुन् सोनिया। र त्यस पछाडि चाहिँ उनी इन्डियामा आइसकेपछि आफ्नो रापताप त्यो कसरी चाहिँ जोडाइदिए राजीवसँग पनि होइन, यी आफ्ना कथा व्यथा छुट्टै छन्।
होइन, प्रेम सम्बन्ध छुट्टै छ, त्यता नजाउँ आज हामीहरू।
होइन, प्रेम सम्बन्धका पनि चाहिँ यो तपाईँलाई म भनिदिन्छु, यो प्रेम सम्बन्धको चाहिँ नाटक मञ्चन कसरी गरिन्छ थाहा छ? खुफिया एजेन्सीमा काम गर्ने चाहिँ तपाईँको अफिसर, महिला अफिसरहरू हुन्छन् नि, कोसँग के सूचना लिनुपर्ने आदि विवाह पनि गर्छन्, बच्चा बच्ची पनि पाइदिन्छन्, ए तपाईँको चाहिँ नि नाति नातिना पनि काखैमा खेलाइन्छन्, सारा यो थाहै हुँदैन मेरो श्रीमती चाहिँ जासुस गरिरहेको छ भन्ने कुरो। त्यो किसिमका खेलहरू हुन्छन्। र कङ्ग्रेस आईको चाहिँ ग्रिप जब सोनियाकामा पऱ्यो नि, लोभी पापी त नेपालमा भयो जस्तै राजनीतिमा त्यहाँ पनि थिए छन्। अनि ए यहाँ आइज ल, टिकट चुनाव त आउँछ, चुनाव आउने भने त टिकट त वितरण गर्नु पर्यो, त्यो त चाहिँ अध्यक्षकै चाहिँ तपाईँको चाहिँ ग्रिपमा हुन्छ होइन। कसलाई चाहियो भन्दा ल मैले जे जे भन्छु त्यो चाहिँ एसमेनको रूपमा काम गर्छौँ गर्दैनौँ गर्छौँ, जसले चाहिँ बोल कबल गर्छन् ती सबैले टिकट पाउँछन्। र चाहिँ तपाईँको चाहिँ सरकार गठनको प्रक्रिया त चुनावै हो नि त, चुनावबाट आइसके पछाडि आफ्नो कठपुतलीलाई नै तपाईँको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री बनाउने र अनि चाहिँ कुन कुन मिसनको लागि चाहिँ पठाइएको छिमेकमा होइन, त्यो किसिमको खेल खेल्ने। र चाहिँ तपाईँको चाहिँ अचम्म लाग्ला तपाईँलाई चाहिँ भाजपा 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 भन्छन्, तत्कालीन चाहिँ नि भाजपाकै चाहिँ तपाईँको चाहिँ के छ भने नेता अटल बिहारी वाजपेयी उनकै चाहिँ चरणमा चाहिँ गएर माओवादीहरूले तपाईँहरूका विरुद्ध केही गर्दैन, हामीलाई सहयोग गर्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ उनैका पालाबाट सुरु भयो होइन। यहाँ यी तथ्यहरू चाहिँ तपाईँले के बिर्सिन मिल्छ तपाईँ हामीले? अनि अहिले भाजपा सरकारमा छ भन्दैमा अनि चाहिँ तपाईँको चाहिँ उसले चाहिँ राष्ट्रसत्ता पुनर्स्थापना गरिदिन्छ भनेर चाहिँ कसैले भन्छ भने कि उसले चाहिँ तपाईँको चाहिँ गलत सन्देश प्रवाह गरिरहेको छ संसार जगतमा, कि त ऊ पागल हो।
दिल्लीजी, बाबुराम भट्टराईलाई फेरि प्रधानमन्त्रीको रूपमा तपाईँले विश्लेषण गर्नुभएको म सम्झन्छु। अहिले उनी चाहिँ एउटा ठुलो जनार्दनसित मिलेर अर्कै एउटा चाहिँ अभियान पार्टी खोलिराखेका छन्। भारत जाँदैछन् नि बाबुरामजी, पूर्व प्रधानमन्त्री, उनी भारतका विश्वास पात्र पनि भनिन्छ। के हो, के हुँदैछ त्यहाँ?
जो अगाडि एक्सपोज हुन्छ उसलाई शक्ति राष्ट्रहरूले चाहिँ तपाईँको ब्याग राख्छन्। जस्तो कल्याण पनि चाहिँ तपाईँको चाहिँ एक्सपोज भयो नि त, ऊ त किङ मेकरको रूपमा काम गरिरहेका व्यक्ति हुन् नि त, त्यो त हामीले बुझ्छौँ नि त। अब उनलाई चाहिँ तत्काल अब चाहिँ राख्न नसकिने भयो र भोलि चाहिँ मिराज ढुङ्गानाको चाहिँ आवरणमा अरू अरू थपिन्छन्, मैले अघि भने नि त। गड्याङगुडुङ गरेर के गर्ने त, सर्वदलीयलाई चाहिँ यो न्यायाधीशबाट भएन, दलबाटै आउनु पर्यो। हेर्नुहोस्, दलबाट को त भन्दाखेरि अब बाबुराम। अहिले पश्चिमा जगतले बाबुरामलाई चाहेको छ, त्यसको लागि उनले चाहिँ दक्षिणको चाहिँ तपाईँको चाहिँ आशीर्वाद चाहिँ लिन पनि गएको भन्ने चाहिँ तपाईँको चाहिँ त्यो यो त चाहिँ राजनीतिक वृत्तमा त व्यापक चर्चा छ नि।
भनेपछि सुशीला सरकारको आयु लगभग अब आन्दोलन पनि छेडे केटाहरूले होइन, भनेपछि आयु लगभग अन्त्य हो
होइन, यो त माघ महिना देख्दैन भनेर मैले भनेकै हो नि,
सुशीला सरकारले।
हो त।
त्यस पछाडिका प्रधानमन्त्री बाबुराम भट्टराई
अरू जस्तो बालेन पनि चाहिँ तपाईँको लाइनमै थिए होइन, उनी भएनन्। यो त कस्तो हुन्छ भने जस्तो मिराज बाबुलाई मैले फेरि पनि भनिदिएँ होइन, जस्तो बालेन शाहका कानुनी सल्लाहकार होइनन् अहिलेका गृहमन्त्री,
एकदमै हुन्,
यसमा त दुई मत छैन होला नि।
छैन
अनि अहिले चाहिँ नि व्यापक हल्ला के छ भने बालेनले भनेको गृहमन्त्रीले टेरेनन् अरे, सुन्दैनन् अरे, भेट पनि दिँदैन अरे भन्ने त व्यापक आयो संसार जगतमा। यो त मान्नुहुन्छ नि कि यो त मैले आरोप लगाएको होइन नि, आरोप त होइन नि त, यो आरोप मैले लगाउन जरुरी त भएन नि त।
हो, होइन, आइसक्यो कुरो आइसक्यो, होइन होइन।
र टेरेनन् गनेनन् भनेदेखि ए मेरा तिमीलाई पनि भोलि चाहिँ टेर्दैनन् गन्दैनन्, दुरुपयोग नहुनु, आफ्नो चाहिँ के हो चाहिँ विषय पढ्ने, राम्रोसँगले पढ्ने, अध्ययन गर्ने, आफ्नो बौद्धिक क्षमता अभिवृद्धि गर्ने, त्यतातिर लाग्ने।
जस्तो राजाको विषय, राजा भारतमा छन् अहिले, त्यो सबैलाई थाहा छ। यहाँ हाम्रा नेपालका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि भन्नुभयो नि, राजा चाहिँ यस्तै परिस्थिति भयो भने फर्किन सक्नुहुन्छ होला भन्ने नै उहाँको आकलन रह्यो।
होइन, पूर्व राष्ट्रपति विद्या भण्डारीले जुन कुरो भन्नुभयो नि त, यो त अब विद्या भण्डारीले मात्रै होइन भने कि जस्तो एउटा अपहरणकारी त्यो म सहमहामन्त्रीमा भिड्छु काङ्ग्रेसमा भन्दै हिँडिरहेछन् नि
अपहरणकारी,
अपहरणकारी,
काङ्ग्रेसमा अपहरणकारी
यिनीहरूको चाहिँ राजनीति हिस्ट्री चाहिँ तपाईँको प्लेनै अपहरण गरेर लाने टोलीहरू हुन् नि त यिनीहरू।
होइन, त्यो त विशेष परिस्थिति थियो त्यो त।
त्यो होइन। अनि यो चाहिँ के जनपद चाहिँ परिस्थिति, ए प्लेन ए डकैती गर्नु, राज्यको सम्पत्ति डकैती गर्नु विशेष परिस्थिति हुन्छ दुनियाँमा?
ए बाबा, त्यो बेला त अनि सशस्त्र क्रान्ति गर्नुपर्ने थियो काङ्ग्रेसलाई,
हो होइन होइन होइन, के को शस्त्र, केही शस्त्र पनि होइन, निशस्त्र पनि होइन। यिनीहरूलाई चाहिँ के छ भने काम गरेर खाने बानी थिएन, भारतले पनि गर्न छोडेको थियो। म्याउ म्याउ चाहिँ पेटमा चाहिँ तपाईँको चाहिँ मुसा कुद्न थालेपछि के गर्ने भन्दाखेरि त्यो मालपोतको चाहिँ तपाईँको चाहिँ पैसा चाहिँ प्लेनमा थियो, 250 रुपियाँ टिकट होइन। त्यो अपहरणकारी त जिउँदैछ नि त, यिनी सुशीलाका श्रीमानै हुन् नि।
होइन, त्यो छँदै थियो नि, होइन, त्यो त्यो
सोध्नु न के का लागि, सुन्नु के का लागि लग्यौ त पैसा भनेर सोध्नु न, भात खाना थिएन भात खान लाग्यो भन्छन्।
त्यो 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 सशस्त्र विद्रोहको टाइम हो दिल्लीजी, छोडौँ त्यो कुरालाई।
हो भने
अहिले काङ्ग्रेसको नयाँ अपहरणकारी कसलाई उपनाम दिनुभयो तपाईँले फेरि?
सुनिल शर्मा भन्ने छ नि एउटा,
ए दिल्लीजी, उहाँलाई त्यसो नभन्नुहोस् त, उहाँ त एकल सिफारिस भएर आउनु भएको छ मोरङ क्षेत्र नम्बर 3 बाट, थाहा छ कि छैन यो कुरा?
एकछिन एकछिन त एकछिन न तरिकामा यस्ता सहमहामन्त्री होइन, यस्तैलाई चाहिँ बनाइदिनु पर्ने पार्टी सभापति।
सहमहामन्त्रीको उम्मेदवार हो उहाँ,
शेखरजीले बरु एक कार्यकाल छोडिदिए हुन्छ होइन, बनाउनु पर्ने चाहिँ यस्तैलाई हो। किन भनेर सोध्नुहोस् न, हाम्रो नेपालीको चाहिँ नि मन र मस्तिष्कमा कस्ता मानिसहरू चाहिँ तपाईँको चाहिँ नि डेरा जमाएर बस्छन् भन्ने म तपाईँलाई एउटा उदाहरण दिउँ। एकजना शशि विश्वकर्मा जस्तो लाग्छ मलाई, हालको मेचीनगर नगरपालिका विशेष गरी चाहिँ धुलाबारी काँकरभिट्टा मर्ज गरेर चाहिँ मेचीनगर नगरपालिका घोषणा गरियो नि त। काँकरभिट्टामा एकजना चाहिँ नामो तस्कर थिए, शशि ती परियार हुन् कि विश्वकर्मा, होइन परियार विश्वकर्मा यस्तै के।
एउटै त हो त्यो भने। ए परिवार विश्वकर्मा फरक फरक
फेरि मैले त्यो जात चाहिँ तपाईँको चाहिँ त्यो तल्लो भनेर हेपे होइन है, सबै जात जाति सबै सम्मानित हुन् है, होइन एकदम सम्मान छ है, यो कसैलाई मैले चाहिँ त्यो डोमिनेट गरेर बोले होइन।
होइन, त्यो होइन। ए बाबा भइयो, सबैले बुझेछन्, लु भन्नुहोस् कुरो।
होइन, कसैलाई चाहिँ फेरि खनालले यस्तो चाहिँ बोलेछ हामीलाई हिपो भन्ने त्यो पिर पर्छ। म क्षमा याचनासहित मैले के आग्रह गर्न चाहेँ भने ती शशी नामु तस्कर त्यो एरियाका हो। जस्तो विद्यार्थीहरू कुनै स्कुलबाट शैक्षिक भ्रमणमा जानु पर्यो नि, पैसा त चाहियो, अनि पसल पसल जाने यसो चाहिँ नि होइन, त्यहाँका यसो दुई चार पैसा भएका व्यक्तित्वहरूसँग यसो चन्दा उठाउने, शशी के गर्ने त्यो सुन्ने, ऊ त तस्करी हो नि त। कति चाहिने हो नानी बाबु भने त्यो समयको है, पञ्चायतकै समयको कुरो गर्दैछु म।
हो,
अनि कति चाहिने हो जम्मा अङ्कल हामीलाई 500 भए हुन्छ, ए तरिका नपुग्ला, ला यो 1000, यो चन्दा उठाउँदै हिँड्ने काम बन्द गर। अब चाहिँ त्यहाँको चाहिँ महिला चाहिँ जागृति समूह भन्छ, सुन्नुहोस् है, अब उनीहरू पनि वनभोज जानुपर्ने भयो, ठिक छ। अनि जानु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चन्दा त उठाउनु पर्यो, आम नेपालीको चाहिँ आर्थिक अवस्था त बुझिरहेको छु नि त मैले। अनि शशीले थाहा पाउने, शशीका एजेन्ट पनि ठाउँ ठाउँमै हुन्थे, शशी दाइ यस्तो भएको छ। अनि पछि उनी चाहिँ त्यो हेर्नुहोस् है, सम्पत्ति चाहिँ थुपार्दै गएपछि बाहुन भइहाल्दा रहेछन्। शशी खतिवडाका नामले उनी चाहिँ प्रसिद्ध कमाए झापामा। तपाईँहरूलाई थाहा छ कि छैन यो घटना?
ल ठिकै छ, त्यो होला।
अब सुन्नु न, अनि चाहिँ त्यहाँ जाने शिक्षाघरको चाहिँ सभा सम्मेलन भयो, के गर्ने शशी। अब त गर्दा गर्दै चाहिँ शशी दिन 2 गुणा रात 4 गुणा high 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 भए, हेर्नुहोस् हाई नै हाई भए है। अनि भइसके पछाडि चाहिँ यता पनि शशी उता पनि शशी, यो पनि शशी त्यो पनि शशी। आज चाहिँ के छ भन्दाखेरि भूमिगत रूपमा नेकपा मालेको चाहिँ वनभोज कार्यक्रम, पैसा खोइ त भिखारीहरूसँग त थिएन नि त। अनि शशी भाइ अनि के के चाहिने हो, एउटा खसी कोनी के चामल यता शशीले दिइहाल्ने भन्छ। अनि गर्दै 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 भइसक्यो उनी चाहिँ त्यहाँको प्रधान पञ्च पनि निर्वाचित भए, जसरी सुनिल शर्मा चाहिँ त्यहाँको सांसद निर्वाचित भएका छन्।
ए बाबा, कहाँको कुरा कहाँ जोडिराख्नु भएको छ?
कहाँको कुरो कहाँ होइन, यो भएकै घटना हो। यदि चाहिँ यो मैले गलत कुरो बोलिरहेको छु भने मैले विनम्रतापूर्वक के आग्रह गरेँ भनेदेखि भूतपूर्व माननीय सुनिल शर्माले म माथि चाहिँ तपाईँको चाहिँ कुन किसिमको मुद्दा चाहिँ दायर गर्ने हो त्यसका लागि म तयार छु।
होइन सुनिल शर्मा
र सुन्नुहोस्, अनि पछि चाहिँ उनको चाहिँ त्यो जुन टेन्टेने मेन्टेने तस्करमा पनि फेरि यो दुई नम्बरको जुन काम गर्छन् नि, काम गर्नेहरूमा काम इमान्दार हुनुपर्छ। यदि कसैले तलमाथि दायाँ बायाँ रसोदीर्घ गर्यो भने उडाइदिन्छन्। अनि त्यही चाहिँ तपाईँको चाहिँ मेचीको चाहिँ तपाईँको चाहिँ रिक्सा चढेर आउँदै थिए, प्रधान पञ्चायतज्यू नमस्कार भन्दै एउटाले, उनी पनि मुसुका छन् नमस्कार, हात त यस्तो भयो नि त, नमस्कार हात त यस्तो हुन्छ, ड्याममा सुट गरिदियो सिद्धियो, शशीको लीला समाप्त भयो। यो किसिमको अहिले चाहिँ तपाईँको चाहिँ माओवादीकै गुरिल्लाहरूलाई चाहिँ तपाईँको दुरुपयोग गरेर एयरपोर्टबाट चाहिँ मान्छेलाई चाहिँ अपहरण गरेर उहाँ काभ्रेको कामी डाँडामा लगेर कञ्चटमा पेस्तोल राखेर सबै चाहिँ अस्पतालको चाहिँ सेयर हडप्ने सुनिल शर्मा, यिनको पनि चाहिँ तपाईँको भुस्या कुकुरको जस्तो मौत हुन्छ, हेर्दै जानुहोस् है।
होइन दिलीजी, त्यसो नभनौँ, मानिस होइन होइन हुन्छ हुँदैन त्यो भवितव्य उनीहरू नै जानु न त, दैवको लीला त्यो कसैलाई थाहा छैन होइन
हुन्छ भने अपराधीहरूको ए बाबा के गर्नुहुन्छ तपाईँ? अनि यस्तैले सुन्नु न, यस्तैले चाहिँ अनि आफ्नो अपराध लुकाउनको लागि अहिले प्रचण्डलाई गाली गरेर हिँडिरहेको छन्, जबकि चाहिँ तपाईँको चाहिँ ती माओवादीकै चाहिँ गुरिल्लाहरूलाई चाहिँ यिनले दुरुपयोग गरेका थिए। के कुरो गरे? त्यो जनमैत्री अस्पताल कसको नाममा छ? ठुला कुरा गर्ने
कसको नाममा छ
पत्ता लगाउनुहोस् न, यो मैले भनिदिनु पर्छ, जे सबै कुरो मैले भनिदिनु पर्ने।
होइन, सत्य त बताउनु पर्यो दिलीजी।
सुन्नुहोस् अब,
सुनिल शर्माको पछाडि नलाग्नु, सुनि केही गरौँ भने
म लागे होइन प्रसङ्ग आयो केही। अनि यस्तै मान्छे चाहिँ के छ भने आफ्नो अपराधलाई चाहिँ तपाईँको लुकाउनका लागि राजनीतिको आवरणमा आइहाल्छन्। अनि चाहिँ त्यहाँदेखि के छ भन्दाखेरि उही यो एउटा अनसन केसी भन्ने छ नि, एउटा नक्कली डाक्टर, अनि अरू पनि गएको हुन्छन्, अरूको कहीँ कतै मिडियामा आउँदैन। अनि उनीहरूकै चाहिँ के गर्यो अरे प्रेसर नाप अरे, अनि सिटामल बाँड अरे, 50 पैसा सिटामल बाँड्न तपाईँ पनि सक्नुहुन्छ, म पनि सक्छु।
होइन। गोविन्द केसी त राम्रा मान्छे हुनु है दिलीजी, यसमा बहस नगरौँ।
कसरी राम्रा मान्छे हुन् र नेपालको चाहिँ शैक्षिक चाहिँ तपाईँको होइन शिक्षालाई चाहिँ तपाईँको कहाँ कता चाहिँ तिलाञ्जली दिए। अब तपाईँले गोविन्द केसीको चाहिँ समर्थनमा बोल्न थाल्नु तपाईँलाई चाहिँ बाहिर निस्किन सक्छ नि त्यो क्षेत्रका तपाईँको चाहिँ त्यो क्षेत्रका त्यो वर्गका चाहिँ मान्छेहरूले तपाईँलाई भकुर्लान्।
होइन यहाँ सुन,
र अर्को कुरो म भन्दैछु सुन्नुहोस् अब, अनि सुनिलको पनि त्यही हो, जुन चाहिँ ऊ चलाउने के चलाउने अरे
होइन हजुर होइन सुनिलतिर नजाउँ न अब।
होइन, मैले भन्न खोजेको यो त क्लियर गरिदिनु पऱ्यो नि त जनतालाई। अनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अब प्रोपर्टी अर्काको हडपेर चाहिँ गरिहाल्यो, व्यापार व्यवसाय गरेपछि नि भइहाल्छ, कमाइ भइहाल्छ। अनि चाहिँ एउटा चाहिँ क्षेत्रलाई चाहिँ लक्षित गर्छन्, अनि निःशुल्क चाहिँ तपाईँको चाहिँ दन्त शिविर भन्छन्, निःशुल्क चाहिँ तपाईँको चाहिँ प्रेसर चाहिँ तपाईँको चाहिँ होइन शिविर भन्छन्, के भन्छन् कसो भन्छन् गर्छन्, अनि त्यसै हाई हाई भइहाल्छन्। अनि त्यसमा फेरि बिचरा जनताको चाहिँ चेतनाको स्तर कस्तो छ थाहा छ? जस्तो कुनै पनि स्कुल कलेजमा चाहिँ नि विद्यार्थी भर्ना गर्नु पर्दाखेरि 10% विद्यार्थीहरूलाई चाहिँ अनिवार्य निःशुल्क पढाउनै पर्छ, यो राज्यको नियम हो।
हो
अब यिनीहरू के गर्छन् थाहा छ? त्यो 10% त पढाउनै पर्ने हो नि त। अनि कसका छोराछोरी चाहिँ त्यो निःशुल्कमा परेका हुन्छन् नि, अनि भन्ने तपाईँको छोरालाई मैले एमबिबिएसमा कोटा पढाइदिएको छु, अनि त्यो दुई चारवटा चाहिँ युट्युबर लिएर जाने, अनि सुनिल शर्मा तपाईँ त भगवान् हो, तपाईँले मेरो बच्चीलाई यसरी पढाइदिनु भयो, मेरो चाहिँ छोरालाई बोल्न लाउने। आखिरी त्यो चाहिँ त्यो राज्यले बनाएको नियममा होइन राखेकालाई पनि उनीहरू जस लिन्छन् भनेपछि यिनीहरू कतिसम्मका चाहिँ तपाईँको चाहिँ हिजडाहरू, हिजडा मैले भन्ने शब्द प्रयोग गरेँ होइन, कतिसम्मका नपुंसकको चाहिँ सिरक ओढेर राजनीति गर्छन्।
होइन, पूर्व राष्ट्रपतिज्यूको कुरामा म सोध्दै थिएँ क्या, उनले भनिन् नि त राज संस्थाको
होइन, उहाँले भन्नुभयो, अरू अरूले पनि भने होइन, समय आएपछि ढुङ्गो पनि बोल्छ भनेर मैले कतिपल्ट भन्नु, एउटै प्रश्नको जवाफ मैले बार बार मलाई मसँग किन लिन खोज्नुहुन्छ?
के राजा चाहिन्छ भनेर ढुङ्गै बोल्छ।
समय आउँछ नआत्तिनु न। ढुङ्गा राजाले चाहिँ त्यत्तिकै बोलेका थिएनन् त्यो बेला, समय आएपछि ढुङ्गो पनि बोल्ला नि, बोल्छ ढुङ्गो। अब किन आत्तिनुहुन्छ तपाईँ?
लु अन्त्यतिर छु, एउटा प्रसङ्ग बडो चाहिँ अहिले पछिल्लो समयमा चर्चित होइन, पार्टी खोलेका छन्, हर्कजी पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी, देशैभरि लहर चाहिँ देखिन्छ।
हर्कको
बुटोलमा भर्खरै कार्यक्रम भयो, बिचरा हाम्रो चाहिँ डाक्टर मित्र परिवार एउटा बौद्धिक दलित अभियन्ता जो चाहिँ अभियन्ता हुनुहुन्छ, उहाँलाई बोल्न चाहिँ पछि मात्रै दिएछ, बिचरा त्यहाँ के के बोल्नु भयो कुनी, हर्कले उनलाई पनि कारवाही हान्दै डाक्टर मित्र परिवारलाई। यो के हो श्रम संस्कृति पार्टीमा यो नियम चाहिँ?
मैले चाहिँ अब भनौँ भनेदेखि गाली गरिहाल्छन्, राम्रो कुरो भनिदिनु हुँदैन होइन। अब तैपनि मेरो धर्म त
होइन, हर्कमा मान्छेहरूले केही सम्भावना देखेका छन्, त्यो कुरो त मान्नुहुन्छ नि?
सम्भावना त बबन सिंहमा पनि देखाएको थिएँ कि देखाएको थिएँ, त्यो छोडिदिनु, कसले कता देख्छन् के देख्छन्, तर भएको चाहिँ जे हो त्यो चाहिँ मैले भनिदिनु पऱ्यो नि त।
हो,
हर्क जस्तो गति छाडा मान्छे एकछिन, म त होइन तथ्यसहित भन्छु नि त, हर्क जस्तो गति छाडा मान्छे, गैर जिम्मेवारी मान्छे मुलुकमा अर्को दोस्रो मान्छे अहिले तत्कालका लागि मैले देखिनँ।
यसो नभन्नु, गति नै छाडा कसरी हो त्यो?
गति नै छाडा, बेइमान हो। अझ हर्कले के गरेको जनताले यो कति भनिदिनु कि एउटै कुरो मैले नयाँ नयाँ विषयहरूको चाहिँ उठान गर्नुहोस् न।
होइन बाबा, अहिले चर्चा उनकै छ।
जनताले 5 वर्षसम्म चाहिँ धरान उपमहानगरपालिकाका मेरा बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँको चाहिँ हर्क साम्पाङलाई 5 वर्ष होइन 5 वर्ष कार्यकालको लागि त्यहाँको चाहिँ मेयर त निर्वाचित गरेका हुन् नि। हर्कको चाहिँ मन र मस्तिष्कमा धरानका जनतालाई सेवा र सुविधा दिने हो। कहाँ कहाँ के के चाहिँ तपाईँको कमी कमजोरी छन् त्यहाँको चाहिँ नियम थिति बसाल दिनुपर्ने काम छाडेर गैर जिम्मेवारी ढङ्गले धरान र चाहिँ धरान नगरवासीको चाहिँ अपमान गरेर उनी चाहिँ तपाईँको पार्टीको प्रचार गर्दै देश दौडामा हिँड्छन् भने भोलिका दिनमा यिनी चाहिँ मन्त्री नै भयो भने यिनले त चाहिँ झन् ठुलो चाहिँ तपाईँको गैर जिम्मेवारी चाहिँ तपाईँको चाहिँ पराकाष्ठा चाहिँ यिनीबाट हुने भयो। त्यसो भए हुनाले
होइन दिल्लीजी, माटोसँग भिजेको मान्छे हुन् नि त हर्कजी त।
माटो होइन न, जिम्मेवारी होइन।
सुन्नु न,
पहिले मलाई एउटा एकछिन है, तपाईँको जिम्मेवारी अहिले के हो भन्नुहोस् त?
होइन म त एउटा पत्रकार हुँ, होइन मेरो त प्रश्न सोध्ने हो होइन।
अहिले तत्कालका लागि के हो जिम्मेवारी तत्कालको हो? अब तपाईँले प्रश्न सोद्धा सोद्धै यहाँ डन्डी बियो खेल्न थाल्नुभयो भने के हुन्छ?
होइन त्यो त त्यो मिलेन
अनि कार्यक्रम चाहिँ हुन्छ भनेको मेरो भनाइ यो त मान्नुहुन्छ, एउटा कार्यकालको लागि 5 वर्ष कार्यकालका लागि हर्क साम्पाङलाई धरानका जनताले धरान नगरको प्रमुखमा निर्वाचित गरे हो कि होइन?
हो।
अनि पार्टी खोल्न चाहिँ यहाँ धरानको काम लसालिङ्ग भत्ताभुङ्ग पार त देश दौडामा लाग भनेर म्यान्डेट दिया हो।
होइन, देश बनाउनु पर्ने जिम्मेवारी जेन्जी विद्रोह पछाडि नयाँ धरान त उनले बनाए भन्छन्, जताततै पानी ल्याए, पानी खुवाए, बोट बिरुवा, श्रम संस्कृति सबै थाहा छैन तपाईँलाई?
पहिले धरान बनाउनु पर्यो नि त। कहाँबाट बनाए, कहाँबाट पानी ल्याए? होइन नि। ए बोट बिरुवा तपाईँको चाहिँ मेयरले चाहिँ त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ लडीबडी गरेर चाहिँ दुई चारवटा चाहिँ तपाईँको सञ्चार माध्यममा त भाइरल हुने हो कि आफ्नो चाहिँ तपाईँको चाहिँ नि नगरपालिकामा रहेको मेयरको कुर्सीमा बसेर सम्पूर्ण चाहिँ नगरलाई चाहिँ तपाईँको चाहिँ कसलाई चाहिँ जिम्मेवारी बाँडफाँड गरे हो नि, हो त्यो हेर्ने भएको छ कि छैन, नभएको ठाउँमा किन भएन भने थिति पो बसालिदिने हो त मेयरको काम भने त। मेयर भनेकै के हो थाहा रहेन रहेछ हर्केलाई। त्यही भएर हेर हर्क थपक्क चाहिँ दसतिर नकुद धरानतिर फर्क र जनता धरानका चाहिँ धरान नगरवासीका जनतामा परेको चाहिँ गम्भीर चाहिँ समस्या के के छन् त्यसमा मलमपट्टितिर लाग र तिम्रो चाहिँ भनेको यो कार्यकाल पुरा कार्यकाल धरानलाई चाहिँ समर्पित हुनुपर्छ र त्यो तिम्रो कार्यकाल सकेपछि पार्टी खोल कि अर्को पार्टीमा जाऊ कि अनि मित्र परिवारलाई कारबाही गर कि अर्को चाहिँ बम पड्काउनेलाई चाहिँ तपाईँको चाहिँ स्पष्टीकरण माग कि, त्यो छ हामीलाई के सरोकार?
होइन, हर्कजीको कार्यशैली चाहिँ कस्तो हो दिल्लीजी?
कार्यशैली अराजक हो।
होइन, माटोलाई भोट नदिने हो तपाईँ?
कस्तो माटोलाई अहिलेसम्म चाहिँ बीपी कोइराला जस्तालाई जुन चाहिँ तपाईँको चाहिँ धुन्धुकारी हो नि महामानव भनेर चाहिँ यहाँ व्याख्या गरिन्छ नि, ऊबाट त सिनको भाँचिँदैन भने अब त्यो हर्कको पार्टीले हर्कले चाहिँ चुनाव जितेर देश बनाउँछ भनेर चाहिँ म कल्पनामा रम्नु पर्ने। ल यो खेती बन्द गरौँ।
तपाईँलाई आशा छैन?
होइन, हर्कजीले पार्टी यहाँ हरेक व्यक्तिलाई पार्टी खोल्ने स्वतन्त्रता त छ नि, उहाँ त त्यो मेयर त एउटा राजनीतिक पद हो नि त, उनले पाए त्यो गर्न।
होइन। अनि एकछिन त पार्टी चाहिँ अराजनीतिक हुन्छ, मेयर चाहिँ राजनीति अरे, अनि पार्टी चाहिँ अराजनीतिक हुन्छ।
त्यही त दुइटै राजनीति गर्न पाए उनले,
अनि पाए पाउँछन्, मैले पाउँदैनन् भनेको छु र।
अनि किन चाहिँ चिल्न कराउनु भयो?
अनि जनताले दिएको म्यान्डेट जुन समय हो त्यो चाहिँ पूर्ण कार्यकाल धरानमा चाहिँ व्यथित गर्ने, अनि बाँकी जेसुकै गरे भइगयो नि। जिम्मेवारीबाट त भाग्या हो हर्के, तपाईँले कुरै बुझेको छैन।
होइन, पछिल्लो समयमा रविजी पनि बाहिर, सुन्नु न, पछिल्लो समयमा रविजी
होइन, मैले एउटा कुरो नबुझेको यहाँ सुन्नु न, एकछिन मुलुकभरिमा पालिका कतिवटा एकछिन, अनि अरू कति चर्चा नहुने, अनि यही हर्क अनि यही ट्यापेको मात्रै चर्चा परिचर्चा किन भइरहेछ सञ्चार माध्यममा?
753
हो, ए प्रश्न चिन्ह यहाँ
होइन छन् नि, उनीहरू स्वतन्त्र हुन्, राम्रा गरेका छन्, पृथक गरेका छन्।
अहिले के चाहिँ गरेका छन् त राम्रा? एउटाले चाहिँ तपाईँको चाहिँ देखाइदिनु नि त मलाई।
अब तपाईँको आँखा फुट्या छ र भने सबै देखिने। अब के छैन?
यहाँको चाहिँ सडक त बाटो त तपाईँ नै आउँदाखेरि 7-8 महिनादेखि चाहिँ धुलाम्बे बनाइदियो, अनि एउटा भिडियो बनाएर हालिदिएको थिएँ मैले। भए जति चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ नियमअनुसारले बनाए हुन्छन् नि, त्यहाँ चाहिँ गएर दुई चारवटा बल र चाहिँ दुई चारवटा गमला राख्ने बालेन सिटी भत्केपछि यत्रै सिटी भनिदिएको थिएँ। बल्ल बल्ल ट्याबेले फेरि बिचरा त हाम्रो सुनिल भाइ छ नि, सुनिल केसी यो प्रदेशसभा सांसद, ऊ फेरि चाहिँ सांसद नहुँदा पनि ऊ खटेर हिँड्ने समाजसेवामा, भएपछि पनि ऊ खट्ने। कहाँबाट बिचरा दाजु यस्तो भिडियो हाल्नु भएको छ, यही हो त हौ सुनिलजी भनेको फाटाफुट्टा त्यहीँबाट चाहिँ फोन गरेर ठेकेदारलाई के हो, ठेका लिएपछि काम गर्नु पर्दैन आदि इत्यादि भनेपछि अहिले बाटो चाहिँ बनाएको छ है भनेपछि अब यो आफ्नै टोलको देख्दैनन्। अनि चाहिँ तपाईँको सिंहदरबार जलाउँछु भन्दै हिँड्ने र सिंहदरबार जलाउने, अनि यस्ता चाहिँ तपाईँको चाहिँ धुन्धुकारीले गर्छन् राम्रो काम। के राम्रो काम भयो ल मलाई बताइदिनु त।
ल दिल्लीजी, यसको चर्चा पछि गरौँला। धन्यवाद समय दिनुभयो यहाँलाई।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।